Welcome back my YouTube channel. आज पनि हजुरहरूको लागि चाहिँ नयाँ भिडियोमा लिएर आइसकेको छु र सधैँको भिडियोहरूभन्दा चाहिँ यो आजको भिडियो चाहिँ अलिक पृथक खालको भिडियो छ, किनभने सधैँ भने चाहिँ हजुरहरूले हाइकिङ, कुकिङ, क्याम्पिङ, इटिङको भिडियोहरू हेर्दै गर्नुभएको थियो भने आज चाहिँ हामी असारको भिडियो चाहिँ लिएर हजुरहरूमाझ उपस्थित भएको छु। र यो बेला चाहिँ असारको महिनामा चाहिँ धान रोपाइँ हुन्छ नि त, त्यसर्थ चाहिँ मेरो पनि खेतमा चाहिँ असार रोपाइँ चाहिँ धान रोपाइँ चाहिँ सुरु भइसकेको छ साथीहरू। र हिजोको दिनमा चाहिँ हामीले यही खेत है, मेरो खेत चाहिँ यो हजुरहरूले देख्दै गर्नुभएको यही खेत हो। र हिजोको दिनमा चाहिँ हामीले यो खेतमा चाहिँ यो आली लाउने भाग जति चाहिँ जोतिसकेर आली लगाइसकेको छौँ, किनभने हाम्रो चाहिँ खेत जोते चाहिँ मेसिनद्वारा हुन्छ। मेसिनद्वारा भएको कारणले गर्दाखेरि चाहिँ एक अगाडि नै हामीले आली लगाइहाल्नु पर्ने हुन्छ, किनभने मेसिनले एकैचोटि रोपाइँ पनि अनि आली लाउनु पनि चाहिँ नमिल्दो रहेछ, किनभने अलिकति आली नचढ्ने भएको कारणले गर्दा चाहिँ हामीले हिजो नै एक साइड एक भागमा चाहिँ जोतेर चाहिँ हामीले आली लगाइसकेको छौँ। र आज भने चाहिँ हाम्रो यो जति पनि हजुरहरूले देख्नुभएको आली लगाएको खेतहरू जति चाहिँ रोपाइँ हुनेवाला छ गाई छु साथी हो। र हिजो चाहिँ हाम्रो दुई गरा तल दुईवटा फोक्टा गरा चाहिँ आली लाउन उब्रियो। हामीले दुईजना, एकजना दाइसँग र मैले जोत्दै लगाएको थियौँ र हिजो बेलुका रात परेर दुईवटा गरा चाहिँ हाम्रो उब्रिएको कारणले गर्दा यहाँनिर चाहिँ म अब आली लाउन जानेछु है त गाई चाहिँ। ल त साथी हो, आली चाहिँ यसरी झ्याम झ्याम हिलो चाहिँ यसरी लाउनु पर्ने हुन्छ है त। यसरी हिलो उठायो अनि यसरी ढ्याप ढ्याप तानेर चाहिँ चट्ट आली चाहिँ यसरी लाउन सकिन्छ है त गाई। स्याट स्याट हो। साथी, अहिले चाहिँ मैले फाइनल्ली आली चाहिँ लगाइसकेको छु दुई गराले चाहिँ चट्टले हेर्न सक्नुहुनेछ। यसरी चट्टले लिपिसकेको छु, जिब्रोले चाटे जस्तै मजाले। यो दुईवटा गरालाई चाहिँ मैले आली पनि लगाइसकेँ साथी। र अब चाहिँ हाम्रो दिउँसो चाहिँ खाना खाएपछि चाहिँ ऊ माथिबाट रोपाइँ सुरु हुन्छ है त। 1 2 3 4 गरा, यो चारवटा गरा एकदमै लामो लामो गरा छ क्या यो गराहरू चाहिँ। त्यही भएर रोपाहरू खेतालाहरू चाहिँ भरे आउँछन् साथी। र अब चाहिँ म खाना खाएपछि चाहिँ हाम्रो रोपाइँ सुरु हुन्छ है त गाई चाहिँ। ल त साथी, अब चाहिँ म खाना खाएर पनि आइसकेको छु दाइ र म चाहिँ। अब यहाँ चाहिँ मेसिन स्टार्ट गर्नेछौँ, दाइले स्टार्ट गर्न आँट्नु भएको छ। अब चाहिँ हामी सुरु गर्छौँ है त जोत्नलाई। अल्झ्यो?
अल्झ्यो। यो खुस्कियो फेरि। यो अल्झ्यो, अल्झ्यो।
अलि स्टार्ट हुन फेरि मान्दैन।
तत्तिएन हौ।
तत्तिएन, तत्तिको एकछिन अलिक टाइम लाग्छ होला। ल खुस्कियो नि यसको।
अब त सकिएको होला त।
फेरि तानेन, ल निस्किगएछ।
अब त निस्किएको।
ल फेरि बनाउने बेला भयो मेसिनले। साथी, अब चाहिँ हाम्रो मेसिन स्टार्ट भइसकेको छ। यो स्टार्टमा अलिकति समस्या भएको कारणले गर्दा एकछिन बनाएर भए पनि स्टार्ट चाहिँ गरिसकेको छ। र अब चाहिँ हाम्रो यहाँबाट ल्याउनु चाहिँ सुरु हुनेछ है त गाइस हो। हामी चाहिँ अब यसरी र दाइले अब चाहिँ यो मेसिन चाहिँ चलाउन सुरु गर्नुहुनेछ यता गाइस। सुरु भयो। हाम्रो चाहिँ हलो छैन, गोरुले होइन ट्र्याक्टरले यसरी जोतिँदैछ साथी हो। टक्कले चस्मा लगाएर, किनकि यो चस्मा लाउँदा चाहिँ नक्कल पारेको चाहिँ नभन्नु होला, किनभने यो ट्र्याक्टरले चाहिँ एकदमै हिलो फाल्ने भएकोले चस्मा चाहिँ लाउनै पर्ने हुन्छ क्या साथी हो। यो फाइनल्ली अब चाहिँ हाम्रो रोप्ने रोपारहरू पनि आइसक्नु भएको छ र उहाँहरूले सुरु पनि गरिसक्नु भएको छ र मेसिन चाहिँ यता पुगिसकेको छ। दाइले भट्ट ट ट ट ट मजाले जोत्दै हुनुहुन्छ र म चाहिँ यो फ्याउरी लाउँदैछु यसरी। यसको चाहिँ पुरा अब यो फ्याउरीले चाहिँ समतल बनाउनु पर्ने हुन्छ। ल त साथी, अब चाहिँ हामीले एक गरा रोपिसकेको छ यो वरपर र दोस्रो गरामा रोपाहरू चाहिँ रोप्दै हुनुहुन्छ र तेस्रो गरामा चाहिँ मेसिन उत्रिसकेको छ। लगभग दुई गरामा त्यस्तै गाई छु। अब चाहिँ हामीले दुई गरा चाहिँ सकिसक्न आँटेको छौँ। दिन पनि ठ्याक्कै मध्याह्न छ, यतिखेर 12 बज्यो र रोपारहरू चाहिँ टक्कलै परदेखि रोप्दै आउँदै हुनुहुन्छ। जम्मा रोप्नेहरू चाहिँ 5जना हुनुहुन्छ र अझ 5जनाले र हामीले गरेर बेलुकासम्ममा चाहिँ सक्छौँ होला आजको मेलो साथी हो। ल त साथी हो, अब चाहिँ हामीले 3 गरा चाहिँ रोपिसकेको छौँ र रोपेर पनि हामी चाहिँ खाजा खाएर फेरि सुरु गर्ने बनाउँछौँ। र अब चाहिँ हाम्रो मात्र एउटा गरा बाँकी छ तल लामो र हामी दुईजना चाहिँ आइसकेको छौँ र कोही बाँकी चाहिँ रोप्नेहरू चाहिँ माथि खाजा खाँदै हुनुहुन्छ, घरसँगै हो। उनीहरू चाहिँ खाजा खाएर आउनुहुन्छ। हामी चाहिँ फेरि अब यहाँबाट स्टार्ट गर्नेछौँ यता साथीहरू। ल त फाइनल्ली साथी हो, अब चाहिँ हामी रोपेर पनि अन्तिम गरा आइसकेको छौँ। यहाँ दैले चाहिँ मजाले फ्याउरीले चाहिँ माटोको सतहलाई चाहिँ एकदम लेबाल बनाउँदै हुनुहुन्छ।
लेभल एकदम लेभल तरिकाले, सरल तरिकाले, सरल तरिकाले।
टक्कले यस्तो भन्दा कृषक भनेपछि काम पर चाहिँ यसरी रोपेर मानामुरी माना रोपेर मुरी उब्जाउने समय यही बेला है त साथी।
माना मरी ट्याक्कै
परदेखि चाहिँ यसरी टक्क मजाले धान रोप्ने रोपारहरू चाहिँ रोपेर आउँदै हुनुहुन्छ। अब भने लगभग हाम्रो आजको रोपाइ चाहिँ सकिन लागेको छ। अब अन्तिम मात्र यो बुझ्दा गएर चाहिँ लगभग 4:30 पनि बजिसक्यो टाइम पनि। रात पर्न आँटिसक्यो साथीहरू, हेर्न सक्नुहुनेछ। आजको मेलो चाहिँ हाम्रो माथिदेखि 1, 2, 3, 4वटा गरा एकदम लामो लामो गरा छ। अब बाँकी रह्यो यो हुँदा यो सबै सक्नुपर्ने छ। यहाँ भाइ एकजना चाहिँ मेसिन हेर्न आउनुभएको छ, रोशन भाइ। यसै सेप ल स्टार्ट सोगोले सोगोले ल ए सोगोले हो बारे। अब चाहिँ है केही क्षण रोप्ने छ यता साथी। ल त साथीहरू, अब चाहिँ हाम्रो खेत रोपेर पनि सकिसकेको छ। ल अब थोरै मात्रै बाँकी छ। यहाँ टाढाको खेतहरू चाहिँ पठाइसकेको छौँ, किनभने 6 पनि बजिसक्यो साथीहरू, रात पर्न आँट्यो। र अब यहाँ चाहिँ दुईजनालाई मात्रै रोप्दा हुन्छ। हाम्रो चाहिँ घर यहीँ नजिकै भएर त्यो चाहिँ सक्नेछौँ। र आजको मेरो खेतको चाहिँ पहिलो रोपाइ चाहिँ सकिसकेको छ। अब भोलिबाट चाहिँ फेरि पनि तलदेखि चाहिँ सुरु हुनेछ है त गाइस। एकदम हाम्रो चाहिँ असर यसरी नै गर्छौँ, धान रोप्छौँ। भिडियो कस्तो लाग्यो साथीहरू, मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला भन्दै हजुर समक्ष फेरि पनि म नेक्स्ट भिडियोमा चाहिँ अवश्य फेरि लिएर आउनेछौँ र नेक्स्ट भिडियोमा भेटौँ है त गाइस।